Morning, Sairam everyone, welcome to Basa Subba vlog. र साथीहरू, यो तपाईँहरूले देख्नुहुन्छ, यो हो गुन्द्रुक। आजभन्दा 15-20 दिन अगाडि मैले बनाएको थिएँ र आज यति बन्नेछ। अब म यसलाई निकालेर सुकाउने छु है। हेर्नुहोस् है साथीहरू। र अब यो गुन्द्रुकलाई चाहिँ बोरामा सुकाउँछु। अनि बोरामाथि एउटा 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 राखेर सुकाउँछु। आज घामै त खासै लागेको छैन, मेबी अहिले भरे लाग्छ कि है। हेर्नु होला मेरो गुन्द्रुक। र यसलाई चाहिँ यसरी एउटा एउटा, यसरी एउटा एउटा निकाल्दै मैले यसरी भुइँमा राख्नुपर्छ। त्यसले गर्दा चाहिँ यो अहिले मजाले सुक्छ। सुकेपछि चाहिँ फेरि हुन्छ यसको खेला। र मलाई यस्तोहरू बनाउनु त खासै त आउँदैन। र म अस्ति सब्जी पुरा सागहरू पुरा भएको बेला चाहिँ मैले ट्राई गरेको थिएँ है। गाइस, बन्नु त बन्नेछ है हो। गुन्द्रुक त मेरो फेभरेट हो क्या गाइसहरू। तपाईँहरू जहाँ हुनुहुन्छ है, मलाई गुन्द्रुक पठाइदियो भने त I'm happy हो। यस्तो हुन्छ है गुन्द्रुक त, यस्तो मजाको यस्तो भइरहेको छ, हेर्नु है, मजाको भइरहेको छ। म सुकाउँदैछु, सुकाउँदैछु। अहिले गुन्द्रुकको दाम पनि कति छ थाहा छ हजुरहरूलाई? थाहा छैन होला है। हाम्रो गाउँमा चाहिँ गुन्द्रुकको दाम चाहिँ 600 रुपियाँ किलो छ, 600, बुझ्नुभयो? हजुरहरूकोतिर कति होला है, भन्नु है, कति छ हजुरहरूकोतिर गुन्द्रुकको दाम? पुरै हेर्नुहोस् न, कस्तो दामी दामी गुन्द्रुक। गुन्द्रुकको अचार खाएर हो घुम्नु जाने जाने हो। गाइस, मलाई यस्तो केही बनाउनु मन पनि पर्छ है, साथै घुम्नु पनि पुरा मनपर्छ। र हजुरहरू देख्नु भएको छ, म प्रायः प्रायः जग्गा जग्गा घुम्नु जाइरहन्छु। र हजुरहरूलाई पनि यदि कुनै नयाँ जग्गा घुम्नु जाने इच्छा छ भने है, मलाई भन्नु होला, मसँग जानु होला। किनभने म चाहिँ घुम्नु मात्रै इच्छा गर्छु। म राम्री पनि हुँदिनँ हो, राम्रो लुगा पनि लाउँदिनँ हो, तर नि घुम्नु जानु त ओके है। देख्नुभयो, घुमेकै त पाउँछ भन्छ नि है। हेर्नु होला गाइस, र मैले अब यो गुन्द्रुकलाई घाममा सुकाइसकेँ है। अब यसलाई मजाले सुकेर मजाको भएपछि यसलाई म उठाएर लगेर मसिनो काटेर यसको अचार बनाउँछु। किनभने मैले अघि भनिसकेँ है, मलाई मनपर्छ गुन्द्रुक, पुरा पुरा मनपर्छ। र यो स्पेसली मेरै लागि बनाएको। यदि हजुरहरूलाई पनि खाने इच्छा छ भने भन्नु होला, म पठाइदिन्छु। किनभने बाँडीचुँडी खाएकै राम्रो है, बाँडीचुँडी खायो भने जिउमा पनि लाग्छ भन्छ नि है साथी। यहाँ हाम्रो भाइको घरमा चाहिँ हेर्नु होला, बुहारीले रोप्नु भएको यो जेरेनियम वाइट कस्तो दामी फुलेको छ। साथै यहाँ पिङ्क पनि रहेछ, अनि अन्य अरू पनि छ, हेर्नु होला है। फुलले त एकदमै घरको शोभा दिन्छ। मेरो पनि घरमा छ, छन त अलिअलि। र अब भाइको घरबाट म तल झर्दैछु है। यो त मेरो घर होइन, यो त भाइको घर हो। मेरो भाइको यो आइरन सिँढी हेर्नु होला, आइरन सिँढी, वाउ, डरलाग्दो है। हेर्नु होला मेरो भाइको बहिनीको जाँगर हेर्नु होला है, वाइट लिली भित्र यति दामी रोप्नु भएको छ है। गाइस, मेरो घर चाहिँ यो पल्लोपट्टिको घर हो। यो फुलहरू देख्नुहुँदैछ। यो चाहिँ मेरो फुल, मेरो घर, हाम्रो भनौँ न अब है। हेर्नु होला, फुल कति दामी फुलेको छ। अहिलेको लेटेस्ट फुल एन्जिला, एन्जिला छ, वाइट, पिङ्क। साथीहरू हेर्नु होला। र मेरो घर चाहिँ यो तल छ है, देख्नुभयो रोडमा है छप्पर। र मैले यहाँ पर यो टमाटरहरू पनि पुरा रोपेको छु। टमाटर हेर्नु, मैले रोपेको टमाटर यस्तो त्यो कार्टुनमा रोपेको है, कति फलेको छ होइन। अहिले फुल हान्दैछ, अब फलेपछि फेरि यसको पनि हुन्छ खेला।
हजुर देख्नु चाहिँ हो मनी प्लान्ट। मेरो बुहारीले घरभित्र मजाले सजावट गरिरहेको छ मनी प्लान्टको। स्ट्यान्ड पनि कस्तो राम्रो छ। र यो सेन्टर टेबलमा हेर्नु होला। त्यो जाँगरिलो हाम्रो बुहारी छ, हेर्नुहोस् त कति घर सफा राखेको। हाम्रो बुहारीको जाँगर हेर्नु, घर बडालेकै हेर्नुहोस् है। बुहारी यस्तो जाँगरिलो छन्।